बोका बोकी तपाईँले यही प्रश्न भन्नुभयो कि मेरो कानले त्यस्तो सुनेको हो?
अनि मैले
त्यस्तो बोका पाठी भैँसी के के पनि हुन्छ, यस्तो हुन्न।
सबैले त्यस्तो भन्छ नि हैन।
धन मागे त छैन, मन मागेमा दिउँला।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। सदा चाहिँ आज पनि म उपस्थित भएको छु। आज मसँग कुराकानी गर्नको लागि, रमाइलो कुराकानी गर्नको लागि बोकाको बोकिनी, जति ठोक्दा पनि नपुग्ने व्यक्ति हुनुहुन्छ जो हामीसँग हुनुहुन्छ, मोडल तथा गायिका हुनुहुन्छ गङ्गा योन्जन। यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते। होइन, यो बोका बोकी तपाईँले यही प्रश्न भन्नुभयो कि मेरो कानले त्यस्तो सुनेको हो?
अनि मैले भनेकै नै हो, तपाईँ बोकाको बोकिनी होइन र?
होइन, म किन त्यस्तो भन्नुभयो?
किन राँगाको पाडी हुन्छ, बोकाको बोकिनी हुन्छ, केटाको केटी हुन्छ भने जस्तै तपाईँ कस्तो खालको प्रश्न गर्नु पर्यो तपाईँलाई?
यस्तो पनि प्रश्न हुन्छ? म त एकदम सोझो, एकदम अब इमान्दारी मान्छेले कहाँ त्यस्तो बोका पाठी भैँसी के के पनि हुन्छ, यस्तो हुन्न।
सबैले त्यस्तो भन्छ नि होइन, बोकाहरूको बोकिनी भनेर भन्छ नि केटाहरूको।
मैले त आजै सुने हो नि,
तपाईँले त केटाहरूलाई त आरोप लगाउनुहुन्छ नि, बोकाहरू केटा बोका हुन् भनेर
मैले भन्दैन, तपाईँकै मुखबाट सुने आज
भन्नुहुन्न, साँच्चै हो र?
हो।
त्यसो भए हाम्रो दर्शकवृन्दलाई तपाईँ मोडल पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ होइन, एउटा गीत सुन्छौँ तपाईँको आवाजमा, त्यसपछि बाँकी कुराकानी गर्छौँ
ओके, अब कस्तो खालको गीत सुन्नुहुन्छ त?
है। एकदम मनलाई शान्ति हुने टाइपको, मन एकदम चुलबुल तपाईँलाई देख्ने बित्तिकै जस्तो हुन्छ नि, त्यस्तो टाइपको।
अब खासै राम्रो त मिठो मेरो आवाज त खासै राम्रो त छैन होइन, तैपनि
सबैले त्यस्तै भन्छन्, किन हो?
अब होइन
राम्री पनि हुनुहुन्छ, स्वर पनि त्यत्तिकै राम्रो, तर पनि किन?
होइन खासै राम्रो त गाउन जान्दैन, तैपनि कोसिस गर्छु। सुन्नु है। धन मागे त छैन, मन मागेमा दिउँला, धन मागे त छैन, मन मागे त दिउँला। यो जवान मन परे, यो जवान मन परे, जुग जाने माया दिउँला। धन मागे त छैन, मन मागेमा दिउँला, धन मागे त छैन। धन्यवाद, यति नै।
किन मन मागे त छैन, धन मागे त छैन, के चाहिँ छ त तपाईँसँग?
मन माया हजुर
ए त्यो चाहिँ छ, दिनुभएछ सबैलाई, एकजना त होला नि।
कहाँ सबैलाई दिन्छु र मन, एउटा मन पनि सबैले बाँडेर पुग्छ त, दिनु मिल्छ त।
माया त सबैलाई दिनुपर्छ भन्छन् नि,
माया त अब माया पनि अब किसिम किसिमको हुन्छ नि त।
कस्तो कस्तो किसिमको भनिदिनुहोस् न अलिकति।
अब माया भनेको त हामीले अब बाबा मम्मीलाई, दिदी बहिनी दाजुभाइ सबैले गर्छ नि होइन। अब त्यो छुट्टै छुट्टै तरिकाको हुन्छ नि।
त्योभन्दा पनि माथिको के माथिको हुन्छ नि
अब माथिको त अब एकजनाले हुन्छ नि त,
है, त्यो छ कि छैन त? त्यो छ कि छैन त?
त्यो अब होला नि कुनै दिन।
है। त्यसो भए यो लकडाउनको बिचमा के गर्दै हुनुहुन्छ? कतिको व्यस्त, के कस्तो छ?
अब व्यस्त भन्नाले यही हामी अब यही हो, बसी बसै रुममा बस्ने। अहिले अलिअलि यसो म इन्टरभ्यू दिन जान्छु कहिलेकाहीँ, अनि अब गीतहरू अलि बनाउँदै हुनुहुन्छ, एकजना दाइ हुनुहुन्छ, अब गीत बनाउँदैछ। अब केही दिनमा अब छिटै हामी लिएर आउनेछु, हाम्रो दर्शकहरूले मन पराइदिनु होला, त्यही भन्न चाहन्छु।
टिकटक पनि निकै बनाउनुहुन्छ नि होइन
हजुर, टिकटक बनाउँछु। अब टिकटक भएन भने त फेरि गङ्गा योन्जन पनि नहोला जस्तो लाग्छ।
है?
हजुर,
त्यस्तो बरु केटा चाहिन्न टिकटक चाहिन्छ भन्नुहुन्छ अरे त,
अँ त्यस्तै जस्तो भइसक्यो अब त।
त्यति धेरै क्रेजी हुनुहुन्छ टिकटकप्रति है।
हजुर,
कस्तो खालको टिकटक बनाउनुहुन्छ
म सबै बनाउँछु। अब कहिले स्याडमा पनि बनाउँछु, कहिले नाचेर पनि बनाउँछु, सबै बनाउँछु।
है? अहिले टिकटकमा निकै भाइरल छ नि एउटा गीत होइन, फेरि मस्त जवानी होइन, तपाईँको नि मस्त जवानी छ नि त होइन?
हजुर।
यो यस्तो भन्दैनन् कसैले?
ए मस्त जब त्यो भन्ने मान्छेले भनिरहन्छ, तर मैले चाहिँ सुनेको छैन।
आफूलाई लाग्छ कि लाग्दैन म यति जवानी, मेरो यो जवानी देखेर चाहिँ सबै फिदा हुन्छन्, ढल्छन् भन्ने चाहिँ?
तर मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने अब ढल्ने मान्छेहरू त ढल्छन् होला, तर म चाहिँ त्यस्तो लाग्दैन।
है।
हजुर।
बिरालोले मुसा खेला जस्तै तपाईँले केटाको खेलाउनुहुन्छ पनि भन्ने आइरहेछ समाचारहरू, यो के हो?
होइन, तपाईँले के प्रश्न सोध्नु भएको के यस्तो?
यो हो कि होइन भन्नु न?
होइन,
मुसाले बिरालोले चाहिँ मुसा खेलाए जस्तै तपाईँले केटाहरूको खेलाउनुहुन्छ अरे धेरै नै, भेट्ने बित्तिकै।
तर मुसाले के अरे बिरालोले मुसा खेलाएको चाहिँ देखेको थियो, तर गङ्गा योन्जनले केटा खेलाएको चाहिँ थाहा छैन।
केटाको चाहिँ खेलाएको थाहा छैन, देख्ने बित्तिकै कति कालो रहेछ, कति बाक्लो रहेछ भन्ने भनेर चाहिँ
नै छैन त्यस्तो।
छैन है। तपाईँले जुङ्गा खुब मुसार्नुहुन्छ भन्ने सुनेको केटाहरूको होइन?
आफ्नो त मुसारेको छैन, को केटाको मुसार्न जान म?
केटी मान्छेको पनि आउँछ र जुङ्गा। हुन त अहिलेको समयमा चाहिँ आउन थालेछ नि, छ अरे नि, किनभने मेकअप गर्न पाइरहेको छैनन् होइन, ब्युटी पार्लर धाउन पाइरहेको छैनन् केटीहरूले, त्यही कारणले गर्दाखेरि जुङ्गा दारी सबै पलाउन थाले अरे।
खै अरूको होला, तर म अरू जस्तो होइन, म एकदम सिम्पल होइन, म अब सिम्पल गङ्गा योन्जन पर्यो, अरू लपन चपन जान्दिनँ। हेर्नुहोस् यस्तै छ जिन्दगी चलिरहेछ।
चलिरहेछ त्यसो भए है। तपाईँ कस्तो खालको मान्छे चाहिँ हो होइन, कस्तो टाइपको मान्छे हो? म अप्सन दिन्छु एउटा होइन, पागल हो कि, जिद्दी हो कि, रमाइलो खालको हो कि, गफाडी हो कि, के चाहिँ हो? एउटा एउटा भनिदिनुहोस्।
तपाईँलाई कस्तो लाग्छ?
मलाई त थाहा छैन होइन, तपाईँ आफ्नो मूल्याङ्कन आफूले गर्दाखेरि कस्तो हो?
होइन, यसो हेर्दाखेरि नै थाहा हुन्छ नि त, तपाईँलाई कस्तो लाग्छ?
खै मलाई त पागल पागल जस्तो लाग्छ।
के तपाईँले मलाई पागल भनेर यहाँ बोलाउनु भयो?
खै दर्शकबिनहरूले पनि त्यही भन्नु होला। तपाईँलाई चाहिँ के लाग्छ? गफाडी, पागल हुन्छ नि, घमण्डी,
तपाईँ चाहिँ आज पागल जस्तै
के के हो जस्तो लाग्छ आफैले आफैलाई चाहिँ?
मलाई त आफूले आफूलाई राम्रो लाग्छ, अरूले भनोस् या नभनोस्।
राम्रो कहिलेकाहीँ गफाडी जस्तो लाग्दैन?
नै म त्यस्तो गफटी गर्दिनँ।
निकै गफ गर्दै हिँड्नुहुन्छ भन्ने पनि सुनेको हामीले।
खै अहिलेसम्म त छैन, अब मैले त सुनेको छैन, तपाईँले सुन्यो भने अब के जान्नु।
ल त्यसो भए तुरुन्तको तुरुन्तै मेरो लागि के गर्न सक्नुहुन्छ होइन? यसो सोध्ला नि केटाहरूले पनि सोध्छन्, तिमीले मेरो लागि के गर्न सक्छौ भन्छ नि होइन।
हजुर।
आज मैले तपाईँलाई सोधेँ मेरो लागि के गर्न सक्नुहुन्छ, म तिनवटा अप्सन दिन्छु, हग्न, पाद्न, मुत्न, के गर्न सक्नुहुन्छ? आज के गर्न सक्नुहुन्छ मेरो लागि? निकै हाँस्नुभयो त।
त्यस्तो पनि प्रश्न हुन्छ त, हग्न मुत्न।
हो, सक्नुहुन्न?
बरु तिम्रो लागि ज्यान दिने के के सोध्नु नि, त्यस्तो हग म त पाद्न सक्छु।
ओ ल पातेर देखाउनु न त।
अहिले
सक्नुहुन्न? केटाहरू टोइलेटमा के समाउँछन्?
के त
के जस्तो कस्तो प्रश्न गर्ने त?
तपाईँ कहाँ त्यस्तो प्रश्न सोध्नुभयो?
तपाईँ यति हट हुनुहुन्छ, यति सेक्सी हुनुहुन्छ, मनभित्र त्यही आएको कुरा नै। केटाहरूले के समाउँछन् होला टोइलेटमा?
थाहा छैन, त्यो प्रश्न चाहिँ तपाईँ आफै घरतिर गएर सोध्नु।
केटीले? त्यस्तो लाग्दैन? के समाउँछन् होला गएर चाहिँ, के समाउँछन् होला क्वेसन गर्छन् नि, के लाग्छ?
थाहा छ, त्यस्तो चाहिँ होइन क्या, त्यस्तो प्रश्न चाहिँ नसोध्नुहोस् मलाई।
किन समाइसकेको भएर हो?
खै के पो समयमा त थाहा छैन।
ल ओके, फेरि एउटा गीतै सुन्छौँ होइन, हामी गीत सुन्न पनि आएको हो तपाईँको होइन, पक्कै पनि दर्शकबिनहरूले गीत सुन्नुहुन्छ।
हजुर,
कुन गीत सुनाउनुहुन्छ?
अब खै कुन गीत सुनाउनु? साह्रै गीत मन पराउनुहुन्छ क्या हो?
हो नि, एकदमै तपाईँको यस्तो मिठो आवाज छ, त्यही माथि यति हेरिरहँ जस्तो अनुहार छ होइन, रूप रङ छ।
हजुर, अब खासै राम्रो त गाउन आउँदैन, तैपनि थोरै टुक्का है सानो। जिन्दगानी पानी हो बगी बगी जाने हो, जिन्दगानी पानी हो बगी बगी जाने हो, तिमी जस्तो साथी पाउने म त भाग्यमानी हो। सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि दुई दिन के को पेर मान्या। सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि दुई दिन के को पेर मान्या। सुन निर्माया। धन्यवाद, यति नै।
है।
हजुर।
निर्माया हो कि कुन माया हो?
खै अब
सुन माया त होइन नि है?
सुन माया। हजुर,
सुन न माया भनेर भन्नुभएको छ कि छैन अहिलेसम्म?
सुन न माया। अब खै अब त्यो पनि भन्ने दिन आउँला नि भोलि पर्सि।
आएको छैन, त्यसो भए कोही पनि छैनन् होइन?
छैन
किन हो कि यस्तो बिचमा पनि सिङ्गल बस्ने होइन? सिङ्गल बेडमा डबल मजा लिनुभएको छ कि छैन अहिलेसम्म?
अब त्यो।
सिङ्गल बेडमा चाहिँ डबल मजा
हजुर, म त यस्तो कुराहरू सुन्दिनँ।
किन बुझेर पनि बुझ पचाउनु भएको होला।
होइन, खै म त सुनेको छैन, तपाईँले के भन्नुभएको?
सिङ्गल बेडमा डबल मजा लिनुभएको छ छैन?
ए मलाई थाहा छैन हजुर, त्यस्तो त थाहा छैन के हो।
लिनुभएको छैन? सुत्नु भएन तपाईँहरू? अब दिदी बहिनी पनि हुन्छ, गङ्गा जमुना हुनुहुन्छ, तपाईँहरू कहिले बेडमा सुत्नु भएन, डबल मजा लिनु भएन?
म त खै तपाईँले के भन्नुभयो, म त आज केही सुनेको छैन। अझ मेरो कान त्यस्तो हो कि तपाईँ?
होइन, तरुनीको कान के अरे बन्चरोले हान भन्छन् नि, यो उखान छ नि, त्यस्तै त भएन आज मलाई देखेर।
हजुर। खै तपाईँ अब यस्तै ह्यान्डसम हुनुहुन्छ, अब खै त्यस्तै भयो कि।
तपाईँ धेरैलाई भन्दै हिँड्नुहुन्छ अरे होइन, तपाईँ ह्यान्डसम हुनुहुन्छ, तपाईँ यो ह्यान त्यान।
आयो
आज धेरै लजाउनु भयो मेरो लागि, हो कि कसको लागि हो?
तपाईँले नै आज लजाउने लजाउने कुरा गर्नु।
हो।
आया।
ल त्यसो भए अब लकडाउन चलिरहेको अवस्थामा चाहिँ तपाईँ त्यही गीत सङ्गीत मात्रै गर्दै हुनुहुन्छ होइन, इन्टरभ्यूहरू दिँदै हुनुहुन्छ होइन, अरू केही छैन त्यसो भए?
हजुर। अरू केही छैन हजुर। अब भए पनि यस्तो बेलामा के गर्न सक्छ र होइन। अब फेरि केही अहिले केही काम गरिहाल्यो भने फेरि भोलि हामीलाई नै गाह्रो पऱ्यो भने फेरि अब बाँच्यो भने त हामी फेरि गरौँला नि होइन। अब कोरोनाले मऱ्यो भने त सिद्धो त,
है
त्यही भएर अनि बाँच्यो भने फेरि गरौँ भनेर अहिले यत्तिकै हो।
नै तपाईँ त हट्टाकट्टा हुनुहुन्छ त, रोग पनि लागेन त?
अनि के म रोग लगाएर पुग्लुक्क मर्नु त?
होइन, बिचराहरू ढल्छन् फेरि है।
के के सपना देखिरहेको छु, के के गरौँला, के के खाम्ला, के के हिँडौँला, अब त्यो सपना पुरा नभइकन अब मऱ्यो भने त सिद्धिहाल्यो नि, मरेपछि त सिद्धिहाल्यो नि होइन।
कस्तो कस्तो सपना देख्नु भएको छ? है, धेरै बोयफ्रेन्ड बनाउँला, बोयफ्रेन्डसँग डेटिङ जाम्ला होइन,
त्यस्तो धेरै चाहिँ होइन कि एउटा हो नि, एउटा।
कतिवटा? एउटा मात्रै बनाउने लाइफमा, एउटा मात्रै बनाउने
अनि लाइफमा एउटा मात्रै नबनाइ के धेरै बनाउनु र?
नै त्यस्तो बनायो भने झन् राम्रो हुन्छ भन्छन् नि।
त्यसो भए तपाईँले बनाउनु भयो होला सायद।
नै मैले भन्दा पनि तपाईँलाई
नै म त
छैनन् त्यसो भए।
माया भनेको एकजनासँग हुन्छ होइन, हजारजनासँग हुँदैन। त्यही भएर म चाहिँ एकजनासँग मात्रै हो।
होइन, माया भनेको धेरैसँग हुन्छ र जुनी काट्ने एउटा मात्रै हुन्छ भन्छ नि,
हजुर, त्यही हो मैले नि भन्न खोजेको।
त्यही हो भन्न खोजेको चाहिँ।
हजुर।
ल ओके। अनि मायाको बारेमा त धेरै कुरा जानकारी होला होइन, माया चाहिँ के हो जस्तो लाग्छ, कहाँबाट आउँछ माया चाहिँ जस्तो लाग्छ?
यो माया बनाउने मान्छेलाई नि मलाई एकचोटि भेटाइदिए त म पनि बुझ्थेँ होला के।
हाम्रो क्यामेराम्यान हुनुहुन्छ नि,
क्यामेराम्यान बिचरा आफ्नै धुनमा हुनुहुन्छ।
मायाको बारेमा बुझाइदिने के,
बुझाइदिए त मलाई नै अलि सजिलो हुन्थ्यो।
मायाको प्यास बुझाइदिने
हजुर, मलाई नै अलिक सजिलो हुन्थ्यो क्या, यो कहाँबाट सुरुवात भयो होला यो माया भन्ने चिज।
है। लैला मजनु मुना मदनबाट सुरु भएको भन्छन् नि, के लाग्छ तपाईँलाई चाहिँ माया चाहिँ
हजुर। यो माया भन्ने चिज चाहिँ बरु बनाएको भन्दा नबनाएकोमै ठिक लाग्थ्यो मलाई चाहिँ जस्तो लाग्छ।
किन? माया भनेको त एउटा भावना हो, एउटा मनभित्रबाट आउने हो, मुटुभित्रबाट आउने हो भन्छन् नि।
अब मनभित्रबाट आएर अब हुन्छ नि त्यस्तै त्यस्तै मान्छेको, अब त्यही भएर अनि मलाई चाहिँ खासै ध्यान जाँदैन के।
किन हो त यस्तो उमेरमा पनि एक्लोपन, एक्लै बस्नु भनेको त अलिकति यो त सुहाएन नि त।
अब नसुहाएर के गर्नु, भाग्यमा एक्लै नै छ भने त अब बस्नु त परिहाल्यो नि होइन। अब त्यो अब हुनसक्छ कुनै दिनमा।
त्यसो भए अहिले कोही पनि छैन भनेको सोधेको सोधेछु मैले।
छैन हजुर अहिले त
निकै सिरियस हुनुभयो त माया प्रेममा त, परेर हो कि नपरेर हो कि,
होइन, छैन सिरियसमा के
धोका पाएर हो कि झ्याल पाएर हो कि?
ढोका त सबको घर घरमा भइहाल्छ होइन।
तपाईँको ढोका चाहिँ खुल्ला छ, ठुलो ठुलो।
अब मेरो ढोका चाहिँ अब खुल्ला छ। खै अब मान्छे अट्ने।
ओके, अब चाहिँ अन्त्यमा छौँ हामी होइन, फेरि एउटा गीत सुन्छौँ अनि त्यसपछि हामी चाहिँ बिदाबादी हुन्छौँ।
हजुर।
के छ,
अब अन्तिममा चाहिँ होइन फेरि गीतै सुन्नुहुन्छ?
गीतै सुन्छौँ नि।
के गीत गाउनु होला?
अब चाहिँ तपाईँको आफ्नै मान्छेलाई चाहिँ यसो हुन्छ नि, जस्तो पहिलो भेटमा देखेको जसरी नै मनभित्र त हुन्छ नि, लड्डु फुटेको हुन्छ नि, त्यो बेलामा गुनगुनाउनु मन लागेको गीत।
हजुर हजुर, गीतै आएन त मलाई।
लभै नपरेको मान्छेलाई त्यस्तो हुँदो रहेछ होइन?
हजुर, अब म यही गीत गाउँछु है, कसले सुरुवात गर्यो भने।
अँ है, ए ए ओ
ल। कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज हो कसले सुरुवात गर्यो होला, यो माया भन्ने चिज सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, किन बसलेन बिछोड नहुने रे, बिछोड नहुने रे, कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज। धन्यवाद। तपाईँ डुब्नुभयो क्या हो?
म त साह्रै डुबेँ त। यो माया भन्ने चिज माया मात्रै हो र अरू पनि हो नि होइन?
खै थाहा छैन।
माया मात्रै डुब्नु भयो र अरू पनि डुबाउनु भयो होला है।
खै
ल ठिक छ है, निकै नै रमाइलो कुराकानी भयो होइन, मनभित्रका कुराहरू पनि व्यक्त गर्नुभयो।
हजुर,
अब लजाउनु भयो धेरै होइन, खुलेर कुरै गर्नु चाहनु भएन, आज किन हो?
आज के सधैँपछि चाहिँ मैले खुलेर गर्नुभएको थियो।
आज भात खाएर आउनु भएन जस्तो है, नुन खाएको पोथी या भाले जस्तै भएर आउनुभयो त।
खाना खाएर के अरू बेला चाहिँ मैले तपाईँले यस्तो कुराहरू खुलेर गरेको थियो र आज त्यस्तो
खै त्यो आज त साह्रै खुल्नु भएन कि, हिजो अस्ति त कपडै खोल्नुहुन्थ्यो, आज त खोल्नै भएन
तपाईँले पनि के प्रश्न गर्नुभयो होला के? हाम्रो सारा संसार दर्शकहरूले हेर्नुहुन्छ, गाली गऱ्यो भने उहाँले गाली गर्नु होला, मलाई चाहिँ नगर्नु होला। हेर्नुहोस् म यस्तो सोझी मान्छे, केही जान्दिनँ।
है। तपाईँ यस्तो सोझी
अब आज हाम्रो सरलाई के भएको नि, खालि मलाई टेढो टेढो कुरा सोधिरहनु भएको छ।
है, यति राम्रो मान्छे, यति हट मान्छे मेरो अगाडि बस्दाखेरि त जो कोलाई पनि हुन्छ नि, जुन केटालाई पनि हुन्छ यस्तो, अब के क्वेसन गरौँ के क्वेसन गरौँ जस्तो हुन्छ नि, हडबडिन्छन् के। अब त्यो भएर चाहिँ अलिकति हडबडेको म पनि होइन। तपाईँसँग कुराकानी गयो होइन, निकै नै रमाइलो पनि भयो होइन। अलिकति खुल्दिया भए अझै राम्रो हुन्थ्यो कि, सम्बन्ध अझ बढाइदिए भए राम्रो हुन्थ्यो कि
नहोला, यहाँभन्दा बढी चाहिँ नबढाउँला होला।
है। सम्बन्धलाई पनि लुकाउनु भयो, सबै कुरा लुकाउनु भयो। त्यसो भए आफ्नो दर्शकबिन, हाम्रो दर्शकबिनहरूलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
म चाहिँ हाम्रो दर्शकहरूले माया गरिदिनु होला। आज तपाईँले के के भन्नुभयो त्यसमा नराम्रो नसोध्नु होला। अब तपाईँहरूको माया साथ पायो भने अझ हामी अझै योभन्दा नि अगाडि बढ्ने मौका पाऊँ। तपाईँहरूको माया सपोर्ट, हाम्रो भिडियो हेरेर कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, अनि कमेन्ट लाइक सेयर पनि गरिदिनु होला, अनि गङ्गा योन्जनलाई माया पनि गरिदिनु होला।
है, माया त पक्कै पनि गर्छन् होइन, मैले पनि गर्छु माया होइन।
हजुर।
अब हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, विशेष धन्यवाद होइन। यस्तो अवस्थामा पनि कुराकानी भयो, रमाइलो पनि भयो होइन भन्दै म पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार।